दर्शक महानुभावहरू, म यो निगालपानी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 निगालपानीमा रहेको यो भ्यू टावरमा रहेको छु र भ्यू टावरबाट देखिने गाउँ बस्तीका दृश्यहरू मैले यहाँलाई क्यामेरामा कैद गरेर देखाइराखेको छु। तपाईँ देख्न सक्नुहुनेछ यो जुन निगालपानी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 9 मा पर्छ। यो तपाईँ यता देखिरहनु भएको छ। म थोरै हल्का जुम गर्छु। यो जिल्ला सदरमुकाम धादिङ बेसी हो। यहाँबाट धादिङ बेसीको पनि दृश्यहरू एकदमै राम्रोसँग देख्न सकिँदो रहेछ। त्यसै गरी म यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ अर्को भ्यू टावर, यो जुन तपाईँले देखिरहनु भएको छ, यो जुन जुरेथुममा रहेको भ्यू टावर हो, त्यो पनि तपाईँले देखिरहनु भएको छ। यहाँबाट निकै राम्रो दृश्यहरू देख्न सकिँदो रहेछ। यहाँ मैले तपाईँलाई देखाइरहेको छु। दर्शक महानुभावहरू, यो चाहिँ यहाँबाट धेरै टाढा टाढाका दृश्यहरू निहाल्न सकिने अवस्था रहेछ। अहिले वातावरण पनि अलिकति मनोरम छ, किन भन्दा बारीमा कोदोहरू फलेका छन्, फुलेका छन् र अहिले हरियाली वातावरण छ। तपाईँले यहाँनिर देखिरहनु भएको यो मैले हल्का जुम गरेँ, यो चाहिँ चण्डेश्वरी माध्यमिक विद्यालय हो। चण्डेश्वरी माध्यमिक विद्यालय पनि निकै उच्च ठाउँमा रहेको छ र निकै मनोरम ठाउँमा रहेको छ। केही समय अगाडि अथवा 10 वर्ष जति अगाडि अथवा 15 वर्ष जति अगाडि यो विद्यालयले धादिङ जिल्लामा एकदमै प्रसिद्धि कमाएको थियो। यहाँबाट यो ज्वालामुखी गाउँपालिकाका भूभागहरू देख्न सकिन्छ। यो पर पल्लो देखिरहनु भएको त्यो डाँडो, त्यो साबिकको ढोला गाविसको डाँडो पर्छ। त्योभन्दा पल्लो पृथ्वीनारायण शाहको व्रतबन्ध भएको मैदीकोट पर्छ। यो ज्वालामुखी गाउँपालिकाका दृश्यहरू हुन्। यहाँबाट सूर्योदय र सूर्य अस्त हेर्नलाई पनि एकदमै मनोरम वातावरण छ भन्ने चाहिँ मैले महसुस गरेको छु। अलिकति एन्टी लाइट परिरहेको छ। यता देखिरहनु भएको यो डाँडो, यो चाहिँ ज्वालामुखी मन्दिर रहेको डाँडो हो र त्यही डाँडोमा रहेको मन्दिरको नामबाट ज्वालामुखी गाउँपालिकाको नाम रहन गएको छ। यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यो बस्तीहरू निकै सुन्दर बस्तीहरू यहाँ देख्न सकिन्छ। यो बस्तीहरू निकै टाढा टाढा, यहाँ हिमालको दृश्य पनि तपाईँले देख्न सक्नुहुन्छ। मैले हल्का जुम गरेँ। यो हिमाल यहाँ मौसम खुलेको अवस्थामा हिमालका निकै सुन्दर दृश्यहरू हामीले यहाँबाट देख्न सक्छौँ। मैले हल्का जुम गरेर देखाएको यो हिमालको दृश्य यहाँबाट चाहिँ धेरै रमणीय ठाउँहरू देख्न सकिने रहेछ। तपाईँहरूलाई पनि यहाँ आएर यो ठाउँको भ्रमण गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। यो भ्यू टावर औपचारिक रूपमा त उद्घाटन भइसकेको अवस्था त रहेनछ, तैपनि हामी यहाँ आइपुग्यौँ र हामी यहाँ आइपुगिसके पछाडि यसको प्रचार प्रसारको लागि हामीले केही मद्दत गर्नुपर्छ अथवा केही गर्नुपर्छ, केही ध्यान दिनुपर्छ भन्ने उद्देश्यले हामीले यहाँ आइपुगेर यो भिडियो खिचेर यहाँहरूलाई देखाइराखेको अवस्था छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो निकै टाढा टाढाका दृश्यहरू यहाँ देख्न सकिन्छ। निकै सुन्दर ठाउँ, तपाईँहरूलाई पनि आउनको लागि म निकै सुन्दर ठाउँ तपाईँहरूलाई पनि म आउनको लागि अनुरोध गर्न चाहन्छु। यहाँ तपाईँले धादिङ बेसी सलेन्टार सडक खण्ड जुन मैले अलिकति जुम गरेँ, यो पनि देख्न सकिन्छ। यहाँबाट धेरै टाढा टाढाका अथवा खेतमा धानहरू झुलेका पयालपुर भएका दृश्यहरू हामीले यहाँबाट देखिरहेका छौँ। म तपाईँलाई यहाँबाट गोला भन्ज्याङ पनि देखाउन चाहन्छु। यो गोला भन्ज्याङ जुन मैले यहाँ जुम गरेँ, यो गोला भन्ज्याङ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ फोटो खिच्नेहरूको पनि अलिकति जमात देख्न सकिन्छ। यहाँ भाइले फोटो खिच्दैछन्। त्यसै गरी यतापट्टि दुईजना, एकजना भाइ एकजना बहिनी क्यामेरा, ठुलै क्यामेरा बोकेर आउनु भएको रहेछ। उहाँहरूले क्यामेराले फोटो खिच्दै हुनुहुन्छ। यस्तै क्यामेरा तपाईँहरू बोकेर आउन,
निकै राम्रो ठाउँ रहेछ, जे भए नि आउनै पर्ने ठाउँ रहेछ। ल तपाईँहरूलाई नि आउनको लागि अनुरोध गर्दछु म।
यो क्यामेरा तपाईँहरूले यत्रै क्यामेरा बोकेर नआए पनि साधारण मोबाइल बोकेर आएर फोटो भने पनि खिच्न सक्नुहुन्छ। म यसको विषयमा यहाँ भेटिएका भाइसँग म प्रतिक्रिया लिँदैछु।
फोटो खिच्न यता यता।
भाइ, यो ठाउँमा भाइ आइपुग्नुभयो होइन, कस्तो लाग्यो, कस्तो रहेछ यो ठाउँ?
हजुर, एकदम रमाइलो छ, हिमालहरूको दृश्य, आनन्द क्या।
आज त हिमाल देखिएको छैन होइन?
हजुर, यो तुवारको कारणले नदेखेको अलिक, जे भयो नि राम्रो छ यहाँ, ठ्याक्क आहा आनन्द हावा, कति शीतल आहा। यहाँ आयौँ नआयौँ पनि आमाम जस्तो लाग्छ। अर्कोचोटि नि आमाम, अब अर्कोचोटि आए बेला पनि म यहाँ अवश्य आउनेछु के।
एउटा गीत गाइदिउँ त त्यसो भए, एउटा गीत गाइदिउँ होइन। अब अलिकति मान्छेहरू खुसी हुँदाखेरि गीत गाउँछन् अथवा दुःख पर्दा पनि गीत गाउँछन् भन्ने भनिन्छ होइन। अब एउटा गीत गाइदिउँ आज, कस्तो कस्तो गीत आउँछ
मलाई त के गर्ने अब, गीतै आउँदैन होइन, भन्न त हुन्थ्यो, गीत त सुन्छु तर गीत आउँदैन क्या मलाई।
हो? अनि त्यस्तो त भएन नि त, सुनेपछि अलिअलि त गुनगुनाउनु पऱ्यो नि त फेरि होइन। ल यहाँ तपाईँ देख्न सक्नुहुन्छ, म भाइसँग अहिले एकछिनमा फेरि केही कुराकानी गरौँला। यहाँ अरू बहिनीहरू पनि छन्, उनीहरूसँग पनि कुराकानी गरौँला। यो भ्यू टावरबाट देखिएको दृश्य मैले क्यामेरामा कैद गरेर यहाँहरूलाई देखाइराखेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो पारी ज्यामरुङ, यहाँबाट ज्यामरुङ दरबार पनि देख्न सकिन्छ। म ज्यामरुङ दरबार पनि यहाँहरूलाई अलिकति जुम गरेर देखाउने प्रयास गर्छु, तर मेरो क्यामेराले यो ज्यामरुङ, यो चाम भन्ज्याङ भन्ने ठाउँ होला जस्तो लाग्छ सायद मलाई। ज्यामरुङ दरबार त्यो टावर भएको जुन त्यहाँ टावर देख्नुहुन्छ, त्यहाँ फोनको टावर, त्यो टावर भएको मुनि त्यहाँनिर ज्यामरुङ दरबार जस्तो लागिरहेछ। म अलिकति थोरै कन्फ्युज भएँ, जहाँसम्म लाग्छ त्यहीँनिर ज्यामरुङ दरबार हुनुपर्छ। ज्यामरुङ दरबार एकदमै एउटा ऐतिहासिक महत्त्वको ठाउँ हो ज्यामरुङ दरबार पनि। यहाँबाट।